र छिटो आपूर्तिका कारणले गर्दाखेरि क्विक कमर्स अहिले एकदमै चर्चामा रहेको छ। अब तपाईँले पक्कै पनि इ कमर्स भन्ने टर्मिनोलोजी त सुनि नै राख्नु भएको थियो होला, तर एउटा नयाँ टर्मिनोलोजी बाहिर आएको छ जसलाई भनिन्छ क्विक कमर्स। अब यो क्विक कमर्स चाहिँ इ कमर्स भन्दा कसरी भिन्न छ भनेर सोच्दै हुनुहुन्छ भने क्विक कमर्समा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो नाममै भएको जस्तै यसमा चाहिँ आधी घन्टादेखि 2 घन्टाको बिचमा चाहिँ कुनै पनि ग्राहकको हातमा चाहिँ जे अर्डर गरेको थियो त्यो सामान चाहिँ आइपुग्छ। अब इ कमर्समा चाहिँ हामीले विशेष गरी भोग्नु परिरहेको समस्या के छ भन्दाखेरि हरेक अर्डरमा चाहिँ तपाईँले 1देखि 2 दिन चाहिँ वेट our चाहिँ तपाईँको रहने नै गर्दछ होइन, जसले गर्दाखेरि चाहिँ हामीलाई कुनै कुरा चाहिँ क्विक चाहिएको छ भने पनि त्यो सम्भव हुँदैन, 1देखि 2 दिन चाहिँ हामीले वेट गर्नु नै पर्छ। तर क्विक कमर्समा के हुन्छ भने तपाईँले अहिले अर्डर गर्नुभयो भने 30 मिनटदेखि 2 आवर्सको बिचमा तपाईँको हातमा चाहिँ जुनसुकै अर्डर गर्नुभयो तपाईँले, अब वेदर बी it groceries होइन, वेदर बी it snacks, तपाईँले कुनै औषधि गर्नुभयो अथवा कुनै पनि टाइपको चाहिँ तपाईँले सामानलाई अर्डर गर्नुभयो भने त्यो सबै चाहिँ तपाईँको हातमा एकैछिनमा आइसक्छ। अब अहिले बढ्दो सहरीकरणले गर्दा, बढ्दो तपाईँको इकोनोमिक ग्रोथले गर्दाखेरि चाहिँ र मानिसहरू एकदमै व्यस्त हुँदै गर्दाखेरि चाहिँ मानिसहरूसँग समय छैन पसलमा गएर किन्ने होइन, अथवा चाहिँ 1-2 दिन पर्खिने पनि समय छैन नि त। अब ठ्याक्कै अहिले कुनै सामान मलाई चाहियो भनेर याद आयो, अहिले अर्डर गरेँ र तत्कालीन नै आइपुग्यो भने चाहिँ यसले अझै बढी चाहिँ फास्ट तपाईँको बिजनेसको पनि यसलाई प्रसिद्ध गरायो र तपाईँलाई चाहिएको सामान चाहिँ त्यही समयमा आएपछि चाहिँ तपाईँ पनि सेटिस्फाइड हुनुभयो। त्यही कारणले चाहिँ विशेष गरी तपाईँको अर्बन एरियाजमा चाहिँ यो क्विक कमर्सको कन्सेप्ट चाहिँ एकदमै बढी डेभलप हुँदै गइरहेको छ र अहिले धेरै जस्तो विकसित मुलुकहरूमा चाहिँ क्विक कमर्स नै अवलम्बन गर्ने गरिन्छ, इ कमर्स भन्दा पनि अझै बढी प्रिफर गर्ने गरिएको छ। किन भन्दाखेरि यसले चाहिँ अब तपाईँलाई डाइरेक्ट टु कस्टमरको कन्सेप्टमा चाहिँ लिएर जाने भयो, D2C को कन्सेप्टमा लिएर जाने भयो, जसले गर्दाखेरि चाहिँ तपाईँले अब डिरेक्टली चाहिँ तपाईँको आफ्नो बिजनेस उसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले तत्कालीन नै सामान अर्डर गर्न सक्नुहुन्छ, तत्कालीन समयमा नै तपाईँले जे चाहियो त्यो पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ फास्ट तपाईँको नेटवर्किङ भयो, फास्ट बिजनेस भयो होइन, र कस्टमर सेटिस्फ्याक्सन पनि अझै बढी हुने भयो। किन भन्दाखेरि चाहिएकै समयमा चाहिँ सामान आइसक्दाखेरि त त्यो त पसलमै गएर किनेको जत्तिकै ढुक्क भयो नि त, त्यसो कारणले होइन। सो इ कमर्स भन्दा पनि अझै बढी विश्वास चाहिँ अहिले क्विक कमर्समा गर्न थालिएको छ। डार्क स्टोर वा माइक्रो वेयर हाउसमा चाहिँ आधारित हुने गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ यसमा रहेको नेटवर्क नै एकदमै क्विक हुने गर्दछ। साथसाथै तपाईँको अब अहिले एआईले चाहिँ सबै कुरालाई नै रूपान्तरण गरिरहेको छ र त्यो समयमा चाहिँ यसमा पनि अब तपाईँको मेसिन लर्निङ होइन, त्यस्तै गरेर चाहिँ तपाईँको अटोमेटेड सिस्टमहरूलाई चाहिँ जेनेरेट गरेर चाहिँ ओभरअल यसको अपरेसन्सलाईदेखि लिएर तपाईँको एस्टिमेटेड कति अर्डर आउँछ होलादेखि लिएर होइन, कुन समयमा चाहिँ पठाउने अथवा तपाईँको चाहिँ मोस्ट फिजिबल रुट्सहरू कुन रहेका छन् भन्ने सबै कुरा चाहिँ यसबाट चाहिँ तपाईँको निर्धारण गर्न सकिन्छ। जसले गर्दाखेरि चाहिँ यो एकदमै एआई बेस्ड अथवा टेक्नोलोजी बेस्ड रहेको एउटा नेटवर्क रहेको कारणले गर्दाखेरि चाहिँ इ कमर्स भन्दा पनि वान स्टेप फर्दर र वान स्टेप मोर एडभान्स रहेको छ। यो कन्सेप्ट अब बिस्तारै विश्वको धेरै पार्टहरूमा पुगिसक्यो। भारत जस्ता देशहरूले त यसलाई लामै समयदेखि अवलम्बन गर्दै आइरहेका छन् र बिस्तारै नेपालमा पनि यो कन्सेप्ट चाहिँ अवलम्बन हुन थालिसकेको छ। अब ग्रोसरिजहरूमा चाहिँ विशेष गरी 1-2 दिनवाला कन्सेप्टबाट हटेर एक दिनभित्रै अथवा केही घन्टामै उपलब्ध गराउने सिस्टम चाहिँ नेपालमा पनि आइसकेको छ र अब चाहिँ त्यसलाई समयलाई अझै कम गरेर चाहिँ हाफ एन आवरदेखि 2 घन्टाको बिचमा चाहिँ कुनै पनि सामान तपाईँको हातमा हुने भयो होइन। यसले गर्दाखेरि चाहिँ तपाईँले एकदमै क्विक तरिकाले, अब किन भन्दाखेरि हामी एकदमै हरेक कुरामा चाहिँ फास्ट मेकानिजममा बाँचिरहेका छौँ। अब हामीसँग कोहीसँग पनि टाइम छैन, आफ्नो एजुकेसनले गर्दा होस् अथवा आफ्नो जबले गर्दा होस्, करियर वाइज होस्, अहिले एकदमै सबैजनालाई चाहिँ बिहानदेखि बेलुकासम्म ड्युटी दिनुपर्ने नै एकदमै अहिलेको समयको माग भइसकेको छ क्यापिटलिस्ट समयको कारणले गर्दाखेरि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब मानिससँग चाहिँ पसल गएर अथवा इ कमर्सलाई नै वेट गरेर अब डेलिभरी कहिले आउँछ भनेर पर्खेर बसिराख्ने समय छैन। यही कारणले चाहिँ अब अर्बन एरियाजमा चाहिँ अझै फास्ट कसरी बनाउने, अझै फास्ट बिजनेसलाई चाहिँ कसरी गर्ने भन्ने कन्सेप्टलाई सोच्दा सोच्दै चाहिँ क्विक कमर्सको कन्सेप्ट चाहिँ आइपुगेको हो। ग्राहकको सुविधा, समय बचत, त्यस्तै गरेर अन डिमान्ड डेलिभरी हुने हुँदाखेरि चाहिँ यो प्रविधिलाई अथवा यो कमर्सलाई चाहिँ अझै बढी चाहिँ प्रिफर गर्न थालिएको र यसको विकास हुनु पछाडिको चाहिँ 5वटा विभिन्न रिजन पनि छन्, जसको कारण हो भनेको एउटा भनेको टेक्नोलोजिकल एडभान्समेन्ट। अब तपाईँको रुट ट्र्याकिङ गर्नेदेखि लिएर अप्टिमाइज रुटिङ गर्नेदेखि लिएर तपाईँको डिमान्ड कति हुन्छ भन्ने एस्टिमेट गर्नेदेखि लिएर इच एन्ड एभ्री काम तपाईँको चाहिँ एआई, एमएल त्यस्तै गरेर चाहिँ अटोमेटेड सिस्टमहरूले गर्न थालिसकेको छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँले इजिली नै अब गेस गर्न सक्नुहुन्छ मलाई कति अर्डर्स आउँछ, कुन समयमा डेलिभरी गर्नुपर्ने हुनसक्छ भनेर। त्यही कारणले चाहिँ ओभरअल बिजनेस पनि तपाईँले फङ्सन गर्नलाई चाहिँ हेल्प हुने भयो। त्यस्तै गर्दाखेरि अर्को भनेको हाइपर लोक्यालिटीको कारणले गर्दाखेरि पनि यो एकदमै बढी पपुलर भइरहेको छ। अब हाइपर लोक्यालिटी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले अब एकदमै बढी चाहिँ स्थानीयकरणमा चाहिँ जोड दिने होइन, स्थानीय सामानलाई नै बढी प्रवर्धन गर्ने, स्थानीय उत्पादनलाई नै बढी प्राथमिकता दिने भन्ने कन्सेप्ट चाहिँ अहिले वर्ल्ड वाइड रूपमा नै रहेको छ। नेपालमा पनि लोकल कुराहरूलाई चाहिँ अझै बढी प्रमोट गरौँ भन्ने कन्सेप्ट आइसकेको हुँदाखेरि चाहिँ अब यसले अझै बढी चाहिँ लोकल उत्पादनहरूलाई चाहिँ प्रवर्धन हुनको लागि चाहिँ हेल्प गर्ने भयो। किन भन्दाखेरि छिटो समयमा चाहिँ तपाईँले डेलिभरी गर्नु छ भने त लोकली अभाइलेबल गुड्सहरूलाई नै बढी प्राथमिकता दिइन्छ नि त। सो एउटा यसमा चाहिँ लोकल सामानहरू अथवा तपाईँको स्थानीयकरणलाई पनि बढी प्राथमिकता दिने गरिन्छ। यही सँगै चाहिँ तपाईँको सहरीकरण अथवा अर्बनाइजेसन पनि अर्को एउटा कारण भयो। किन भन्दाखेरि मानिसहरूले अब एकदमै डिस्टेन्ट ठाउँहरूमा बस्न थालिसकेको होइन, एकदम बिजी लाइफमा बाँच्न थालिसकेको हुँदाखेरि चाहिँ समयको मागलाई बुझेर चाहिँ क्विक कमर्स आएको छ र भुक्तानी पनि यसमा सजिलो रहेको छ। अब तपाईँले आउने बित्तिकै तत्कालीन भुक्तानी गर्न सक्नुभयो, जसले गर्दाखेरि चाहिँ एउटा कस्टमर सेटिस्फ्याक्सन पनि भयो र तपाईँको बिजनेस र कस्टमरसँग चाहिँ राम्रो रिलेसन पनि बिल्डअप हुने भयो। त्यही कारणले गर्दा नै यसमा चाहिँ D2C को कन्सेप्ट अथवा डाइरेक्ट टु कस्टमर कन्सेप्ट चाहिँ रहेको भनेर हामीले बुझ्न सक्छौँ। अब यो एकदमै नयाँ कन्सेप्ट रहे तापनि यसमा चाहिँ पक्कै पनि केही च्यालेन्जेसहरू रहेका छन्। जस्तो अब तपाईँले यसमा चाहिँ वर्कर, गिग वर्करहरू भए होइन, त्यस्तै गरेर चाहिँ तपाईँको फ्याक्ट्री वर्कर्सहरू भए, ट्रान्सपोर्ट अथवा डेलिभरी वर्कर्सहरू, उनीहरूको राइटलाई कसरी सुनिश्चित गर्ने भन्ने एउटा कन्सर्न हुनसक्छ। किन भन्दाखेरि इ कमर्सको लागि केही कामहरू भइसकेका छन् भने क्विक कमर्स अब नयाँ कन्सेप्टको रूपमा आइसक्दाखेरि चाहिँ यति छोटो समयमा काम गर्दाखेरि त्यो छोटो समयमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ के कस्तो सुनिश्चित गर्न सकिन्छ अधिकार भन्ने विषयमा छलफल हुनु जरुरी रहेको छ। यही सँगै चाहिँ डार्क स्टोर र एकदमै तपाईँको चाहिँ विस्तारित चाहिँ डेलिभरी नेटवर्कहरू भएका कारणले गर्दाखेरि चाहिँ यो यसमा एकदमै उच्च लागत पनि को समस्या रहेको छ र साथसाथै चाहिँ तपाईँको आपूर्तिमा पनि केही समस्याहरू आउन सक्नेछ। तर यो समस्याहरू भए बापत पनि तपाईँले अब यो क्विक कमर्स चाहिँ नेपालमा पनि चाँडै एकदमै धेरै फस्टाउन सक्ने हामीले मान्न सक्छौँ। किन भन्दाखेरि अरू देशहरूमा चाहिँ यसलाई प्र्याक्टिस गरेर हेर्दा यसको एकदमै राम्रो रिजल्ट मानिसहरूले पाएका छन्। इ कमर्स भन्दा पनि अझै एक स्टेप एडभान्स्ड, अझै एक स्टेप रिभोल्युसनाइज्ड कन्सेप्ट रहेको कारणले गर्दाखेरि चाहिँ मानिसहरूको डेली लाइफलाई चाहिँ यसले अझै बढी सहज बनाइसकेको चाहिँ बुझ्न सकिन्छ। त्यही कारणले चाहिँ ओभरअल यो क्विक कमर्स चाहिँ नेपालमा पनि अब चाँडै नै एकदमै राम्रो रूपमा चाहिँ फस्टाउने कन्सेप्टको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। आजको भिडियोको लागि यति नै। पुनः पनि हामी यस्तै खालको जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। आजलाई बिदा माग्छौँ। धन्यवाद।